नवोदयका खेलाडी मित्रहरू दक्षिण बेल्टतिर गइदिनु होला र एपीएफका खेलाडी मित्रहरू तपाईँहरू पनि यो दक्षिण बेल्टतिर गइदिनु होला। र यसै गरी नवोदय Phaguram Tharu jersey number 11, Dipendra Bahadur Saud jersey number 7, Asharam Tamang jersey number 9, Om Prakash Chaudhary jersey number 8, Sushil jersey number 6, Karanpal Thakuri jersey number 10, Vishnu Chaudhary jersey number 18, Dipendra Malasi jersey number 12, Himal Singh jersey number 3, Vikas Bista jersey number 2, Jeevan Bhattarai jersey number 22। दुवै टिमका खेलाडीहरू अलिक चाँडो गरिदिनु होला।
लाइभ सुरु भयो सर, लाइभ सुरु हुँदैछ।
सिमन स्टेजमा एकछिन सम्पर्क। सिमन एकछिन स्टेजमा सम्पर्क। दुवै टिमका खेलाडीहरू अलि छिटो गरिदिनु होला, अलि छिटो गरिदिनु होला दुवै टिमका खेलाडीहरू। दुवै टिमका खेलाडी अलिक चाँडो गर्नु होला। एपिएफका खेलाडीहरू अलिक चाँडो गरिदिनु होला र नवोदयका खेलाडीहरू मैदानको दक्षिण बेल्टमा गइदिनु होला। हाम्रो आजको निर्णायकज्यूहरू, तिनैजना निर्णायकज्यूहरू हुनुहुन्छ फिल्डको दक्षिण बेल्टमा। भलन्टियर भाइहरू बल लिइदिनु होला।
एफएफका खेलाडी मित्रहरू लाइनअपमा गइदिनु होला। दक्षिण बेलमा हाम्रो निर्णायकजीहरूले तपाईँहरूलाई बोलाइराख्नु भएको छ। एफएफका खेलाडी मित्रहरू अलि छिटो छिटो गर्नुहोला, किनभनेदेखि हामीसँग समयको धेरै अभाव छ। एफएफका खेलाडी मित्रहरू लाइनअपमा गइदिनु होला। दर्शक महानुभावहरू, दुवै टिमका खेलाडी मित्रहरू तपाईँहरूले देख्दै हुनुहुन्छ। पहेँलो जर्सीमा हुनुहुन्छ एफएफका खेलाडी र हरियो जर्सीमा हुनुहुन्छ नवोदयका खेलाडी मित्रहरू हुनुहुन्छ। योङबेल तुङलागो, योङबेल तुङलागो खेल सुरु गर्यो। त्यो भाइ त्यो बेन्च पछाडि गरिदिनुहोस् ल, पछि चोर लाग्न सक्छ।
उदिन तलम बाहिर लो तपाईँलाई बाहिर बिल्ला
सलिम सिलास सचिवालयमा सम्पर्क राख्नुबाट यहाँ खबर आएको छ हाम्रो को सदस्यज्यूबाट। सलिम, मिस्टर सलिम सचिवालयमा सम्पर्क राखिदिनु होला। केजिएफ सलिम पाखेन।
कुर्सी ओर्ले त लाबिला यार त नि कुर्सीमा छिनी ओले लागो यार त लागो फेमाना पर्छ नि उयो कला बिस म त लागो नि आइ नि बियो नि आइ पंगा यी लाने मे तलामा मुसम त लागो सहस्त्र मुसम बिल्लागो म्राक दुन लागो है।
समय एकदमै कम छ, अलि चाँडो गर्नुहोला। हाम्रो दर्शक महानुभावहरू एकदमै आतुर भइसक्नु भएको छ। अघि दिउँसोदेखि नै यो खेल हेर्नको लागि हाम्रो दर्शक महानुभावहरू एकदमै पर्खाइमा हुनुहुन्छ। र दर्शक महानुभावहरू, अहिले भर्खरै जमुनागढी लाइन सन्तोष तामाङ हाल मलेसियामा हुनुहुन्छ। यो 13औं रनिङ चादिकप फुटबल प्रतियोगिता सफल पार्नको लागि अहिले भर्खरै सन्तोष तामाङको नाममा उहाँको बुवाले रु 1050 दिनुभएको छ। र यसै गरी मन्त्र तामाङ हाल दुबईमा हुनुहुन्छ, पूर्व खेलाडी रु 6111। धेरै धेरै धन्यवाद। हामी फेरि पनि आशा गर्छु तपाईँहरूले सहयोग दिनुहुनेछ भने, र यदि कोही सहयोग दिन्छु भन्ने इच्छा लागिरहेको छ भनेदेखि अहिले नै सचिवालयमा आएर दिन सक्नुहुनेछ र तपाईँको सहयोग हामी वाचन गर्नेछौँ। र तपाईँको सहयोगद्वारा अरू व्यक्तिहरूलाई पनि प्रोत्साहन मिल्नेछ र देश विदेशमा रहनुहुने दर्शक महानुभावहरू, अबको खेल क्षणमा नै खेल्न सुरु हुने भएको छ।
5 बाई 5 बङ्गलो है।
दुवै टिमका खेलाडी मित्रहरू मैदानभित्र प्रवेश गरिसक्नु भएको छ। हामी राष्ट्रगानलाई गाउनेछौँ, आफ्नो देशप्रति हामी सम्मान गर्नेछौँ। सबैजना आफ्नो स्थानमा खडा भई हामी हाम्रो राष्ट्रगानलाई गाउनेछौँ। धन्यवाद। दर्शक महानुभावहरू, यो 13औं रनिङ चादिकप फुटबल प्रतियोगिताको पहिलो चरणको दोस्रो खेल एरपीएफ भर्सेस नवोदय युवा क्लब बीच हुन गइरहेको छ। अघि बिहान पहिलो चरणको पहिलो खेलमा कालिका युवा क्लब टिम बी भर्सेस परोपकार समाज बीच भएको खेलमा कालिका युवा क्लबलाई 0का विरुद्ध 1 गोल प्रहार गरी परोपकार समाजले आफ्नो टिमलाई विजय गराउनु भएको छ। र यो अहिले हुन गइरहेको खेल पहिलो चरणको दोस्रो खेल एपीएफ भर्सेस नवोदय युवा क्लब बीच हुन गइरहेको छ। र दर्शक महानुभावहरूमा सूचना, विशेष दाजुभाइहरूमा तपाईँहरू गुटखा खानुहुन्छ, सुर्ती खानुहुन्छ, टोयलेटमा गएर त्यो प्लास्टिकहरू चाहिँ टोयलेटभित्र नफालिदिनु होला र वरिपरि पनि नफालिकन आफ्नो खल्तीमा राखेर बाहिर त्यहाँ कुला छ त्यो खल्टोमा फालिदिनु होला। र विशेष तपाईँहरू टोयलेटभित्र त्यो प्लास्टिकहरू चाहिँ नफालिदिनु हुन हामी अनुरोध गर्दछौँ।
भोलिन्टियर भाइहरू अलिकति चुना लगाइदिनु होला।
दुईजना होला, दुईजना।
ल फोटो सेसन अलि चाँडो गर्नु होला, टाइम धेरै कम छ।
अँ दाइ,
दर्शक महानुभावहरू, आजको खेल 30-30 मिनटको खेल हुने भएको छ।
अरू स्ट्यान्ड टुटेको थियो एउटा। ल भइहाल्छ।
30-30 मिनटको खेल तपाईँहरूलाई जानकारी गराउन चाहे। दर्शक महानुभावहरू, तपाईँहरू देख्दै हुनुहुन्छ दुवै टिमका खेलाडी मित्रहरू एकदमै तत्पर भएर एकदमै आफ्नो प्रतिभालाई प्रस्तुत गराउन, तपाईँ हामीलाई मनोरञ्जन गराउन एकदमै तयार हुनुहुन्छ र हामी पनि आशा गर्छौँ दुवै टिमका खेलाडी मित्रहरूले अनुशासित ढङ्गले आफ्नो प्रतिभालाई प्रस्तुत गराएर सम्पूर्ण दर्शकहरूलाई मनोरञ्जन गराउनुहुनेछ। एम्पायरको सिलले बल सुरु गराएको सङ्केत, बल बिचमा घुमाघुम्सी नवोदय, नवोदयबाट लामो प्रहार 11 नम्बर, 11 नम्बरबाट ब्याक पास, फेरि नवोदय, नवोदयको खेलाडीको नियन्त्रणमा आफ्नो साथीलाई पास, मैदानको बीच भागमा बिचमा घुमाघुम्सी आफ्नो साथीलाई पास, फेरि ब्याक पास नवोदय आफ्नो नियन्त्रणमा लिँदै बललाई नचाउँदै र फेरि ब्याक पास नवोदय, लामो प्रहार नवोदयका खेलाडीद्वारा, फेरि नवोदय, नवोदयका 7 नम्बरबाट आफ्नो नियन्त्रणमा लिन असफल, एफएफका खेलाडीबाट लामो प्रहार, फेरि नवोदय, नवोदयबाट फेरि एफएफ आफ्नो नियन्त्रणमा लिन असफल, फेरि नवोदय, नवोदयद्वारा आफ्नो साथीलाई ब्याक पास, 8 नम्बर आफ्नो नियन्त्रणमा लिई आफ्नो साथीलाई पास, बललाई गुडाउँदै बल खोज्न सफल, लामो प्रहार एफएफ, फेरि नवोदय, बललाई नचाउँदै नवोदयका खेलाडीद्वारा आफ्नो साथीलाई ब्याक पास, नवोदयको नियन्त्रणमा बललाई नचाउँदै फेरि एफएफ, एफएफबाट लामो पास तर मिस पास नवोदय, नवोदयबाट आफ्नो साथीलाई ब्याक पास, फेरि लामो प्रहार नवोदयका खेलाडीद्वारा, तर फेरि एफएफको डिफेन्सद्वारा बल सफल, आफ्नो नियन्त्रणमा लिँदै आफ्नो साथीलाई पास, फेरि ब्याक पास एफएफको खेलाडीद्वारा, फेरि आफ्नो गोलरक्षकलाई पास, ब्याक पास, फेरि बल कासेको छ, फेरि एक यसमा घुमाघुम्सी एफएफ, एफएफबाट लामो प्रहार, तर सोझै नवोदय, नवोदयबाट आफ्नो साथीलाई पास, फेरि एफएफ, त्यसमा घुमाघुम्सी लामो प्रहार, तर बल सिधै आउट। र यो बिल्ला क्याप्टेन ट्याग लगाउन भोलिन्टियर भाइहरू यो बलको हावाहरू चेक गर्नु होला। अर्को बल दिनु होला भोलिन्टियर भाइहरू, भोलिन्टियर भाइहरू अर्को बल दिनु होला। हावा नभएको बलमा हावा भरेर ल्याउनु होला, हावा भरेर ल्याउनु होला भोलिन्टियर भाइहरू। यो पम्प बिग्रेको छ र अर्को पम्पमा हालेर ल्याउनु होला। नवोदयका खेलाडी बललाई थ्रो गर्दै हुनुहुन्छ। प्रवीण पास आफ्नो साथीलाई, बललाई नचाउँदै नवोदयका खेलाडी लामो प्रहार, नवोदयबाट आफ्नो साथीलाई पास, लामो प्रहार, तर एफएका गोलरक्षकले सोझै आफ्नो नियन्त्रणमा लिन सफल। गोलरक्षकद्वारा आफ्नो साथीलाई पास, एफएफको हिट, 10 नम्बर आफ्नो नियन्त्रणमा लिँदै लामो प्रहार, एफएफ फुलब्याक पास, लामो, तर बल आउट। राम्रो प्रयास थियो। नवोदयका गोलरक्षकद्वारा बललाई प्रहार गरी आफ्नो साथीलाई पास, नवोदयका खेलाडीबाट लामो प्रहार, तर एफएफको नियन्त्रणमा, एफएफबाट लामो प्रहार, तर सोझै नवोदयका गोलरक्षकले आफ्नो नियन्त्रणमा लिई आफ्नो साथीलाई पास, बल बल प्रहार गर्ने मौका एफएफलाई। एफएफका खेलाडी मित्र बललाई प्रहार गर्दै हुनुहुन्छ। जर्सी नम्बर 6 का खेलाडीद्वारा बललाई प्रहार गर्दै लामो प्रहार, तर सोझै नवोदयका गोलरक्षकले आफ्नो नियन्त्रणमा लिन सफल। गोलरक्षकद्वारा आफ्नो साथीलाई पास, आफ्नो साथीलाई फेरि नवोदय, फेरि बललाई घुमाउँदै आफ्नो साथीलाई पास, फेरि लामो पास, तर मिस। एपिएफद्वारा बल फर्काउन सफल, फेरि नवोदय, नवोदयद्वारा फेरि आफ्नो नियन्त्रणमा लिई आफ्नो साथीलाई पास, फेरि नवोदय, लामो प्रहार नवोदयका खेलाडी, तर सोझै एपिएफका गोलरक्षकद्वारा आफ्नो नियन्त्रणमा, गोलरक्षकद्वारा आफ्नो साथीलाई पास, 11 नम्बर जर्सी क्याप्टेन आफ्नो साथीलाई पास, फेरि मिस पास, फेरि नवोदय, नवोदयद्वारा आफ्नो साथीलाई ब्याक पास, बल आफ्नो नियन्त्रणमा लिई बल नचाउँदै लामो प्रहार नवोदयका खेलाडीद्वारा, तर सोझै एपिएफको गोलरक्षकले आफ्नो नियन्त्रणमा, लामो प्रहार गोलरक्षकद्वारा एपिएफको नियन्त्रण, आफ्नो साथीलाई पास, मैदानको बीचमा भागमा बललाई नचाउँदै तर असफल नचाउन, लामो प्रहार, तर बल आउट। राम्रो प्रयास थियो नवोदयका खेलाडीबाट।
ओइ फगुन छेने हवाजङ गिम अघि दिने फगुन बजिङ ओजना।
येलो कार्ड त 12 नम्बर येलो कार्ड।
बल फाउल भएको छ। फल किक प्रहार गर्ने मौका एफएफलाई। अब यो फल किकलाई गोलमा परिणत गर्न सक्नुहुन्छ हुन्न हामी हेर्नेछौँ। दर्शक महानुभावहरू, यो फल किकलाई मैले अघि नै भने गोलमा परिणत गर्न सकिन्छ या सकिन्न भन्ने कुरा हामी हेरौँ भन्ने थिएँ, तर गोलमा परिणत भएको छ। जर्सी नम्बर 12 एफएफका खेलाडी जर्सी नम्बर 12 कृष्ण कटायतबाट गोल गर्न सफल, आफ्नो टिमलाई अग्रता दिलाउन। दर्शक महानुभावहरू, अहिले भर्खरै कृष्ण कटायतबाट आफ्नो टिमलाई अग्रता दिलाउनको लागि एक गोल प्रहार भएको छ।
फगुन्डो चिम्बे ठिटामा फगुन्डो चुर थारिङ फेम्बा।
पृथ्वीको सत्य।
ल्याउने अहिले र है। 3 नम्बर जर्सी येलो कार्ड।
दर्शक महानुभावहरू, अहिले भइरहेको खेल एपिएफ भर्सेस नवोदय युवा क्लब बीच भइरहेको छ र अहिलेसम्मको नतिजा नवोदय युवा क्लबलाई 0को विरुद्ध 1 गोल प्रहार गरी एपिएफले आफ्नो टिमलाई अग्रता दिलाइराख्नु भएको छ। नवोदय युवा क्लबलाई 0को विरुद्ध 1 गोल प्रहार गरी एपिएफ टिमले आफ्नो टिमलाई अग्रता दिलाइराख्नु भएको छ। दर्शक महानुभावहरू, एम्पायरको सिलले बाध्यतरको सङ्केत, मैदानभित्र कोही पनि प्रवेश नगरिदिनु होला। दर्शक महानुभावहरू, मैदानभित्र तपाईँहरू कोही पनि प्रवेश नगरिदिनु होला। भाइहरू भित्र नगइदिनु होला। फेदलुङ नाङ्जे याङ्गे खिटा नफोफौमा। दर्शक महानुभावहरू, 2080 असोज 20 गते उद्घाटन गरिएको खेल आज 21 गते बिहान कालिका युवा क्लब टिम बी भर्सेस परोपकार समाज बीच भएको खेलमा कालिका युवा क्लबलाई 0को विरुद्ध एक गोल प्रहार गरी परोपकार समाजले आफ्नो टिमलाई अग्रता दिलाएको छ, विजय दिलाएको छ। र यो 13औं रनिङ चादिकप फुटबल प्रतियोगितालाई देश विदेशमा रहनुहुने सम्पूर्ण खेलप्रेमी समाजसेवीहरूद्वारा सहयोग गर्नुभएको छ। मुख्य प्रायोजकमा हुनुहुन्छ पूर्व वडा सदस्य जितबहादुर तामाङको छोरा प्रवीण तामाङबाट नगद रु 30,000 दिनुभएको छ। हाल अस्ट्रेलियामा हुनुहुन्छ र सहप्रायोजकमा हुनुहुन्छ स्वास्थ्य हस्पिटलबाट धनगढी 3बाट नगद रु 20,000। यसै गरी पूर्व हाम्रो खेलाडी भाइ विशाल तामाङ हाल मलेसियामा हुनुहुन्छ रु 10,100, जेम्स मन्डेश्वरी टाउन 10,000, एसपीएल एकाडेमी आइबडी 8,000, CP hospital Dhangadhi 10,000, doctor Bekbahadur Tamang अर्थात् सोलोमन तामाङ बालबागेश्वरी बालिका स्कुलका हुनुहुन्छ 11,111, जनजागरण समुदाय वनबाट 10,000, जिनबहादुर तामाङ पुण्यवास 3 5,500, विजय वेलफेयर चर्च सगाउँ 5,555, ममता हार्डवेयर आइबेरी 5,000, सुदर्शन हार्डवेयर आइबेरी 5,000, विराज फ्यामिली रेस्टुरेन्ट 5,000, अलङ्कार पब्लिक स्कुल खरगाउँ 5,000, केसी हार्डवेयर खरगाउँ 5,100, न्यु हार्डवेयर खरगाउँ 5,000, अञ्जना ट्रेडर्स पुनर्वास 5,000, न्यू सम्राट रेस्टुरेन्ट 5,000, खुसी निर्माण सेवा प्रोप्राइटर खुसी राम तामाङ रु 5,000, साहुल तामाङ भुटु आर्मी हाल दुबईमा 5,000, जीआर सपिङ सेन्टर आइबेरी 5,000, टाउन हस्पिटल रु 5,000, आयुष सुनचाँदी पसल टाउन 5,000, सोमबार तामाङ समाजसेवी पूर्व खेलाडी 5,000, युएसएमएस आर्टिस्ट मोटिभ्स पूर्णवास 5,000, पूर्णवास डेन्टल क्लिनिक आइबेरी 2,000, रामबहादुर लामा 1,000, निखिल तामाङ नेपाल पुलिस 1,550, खप्तर हिरो स्कुल 2,000, खप्तर बोर्डिङ इङ्ग्लिस स्कुल 2,500, नरेन्द्र तामाङ भुटु आर्मी जमुनाबारी लाइन 1,500, एसाब तामाङ इन्डियन आर्मी 2,000, अनुप तामाङ इन्डियन आर्मी 2,000, सरोज तामाङ इन्डियन आर्मी 2,000, कर्चन तामाङ 32 नम्बर लाइन 2,505, देवबहादुर तामाङ जमुनागढी लाइन हनुकको बुवा 2,000, रोहित तामाङ जमुनागढी लाइन 1,030, तामाङ हार्डवेयर आइबारी 1,000, बडे राणा खड्डा 1,000, मोहन प्रसाद सुवेदी 1,000, पिएसपी ग्रुप 2,500, रेभरेन्ड पास्टर कामसिंह तामाङ 1,280, करमसिंह राणा परासत 500, कञ्चन तामाङ 500, क्रान्ति तामाङ 500, राजेश शर्मा 500, राधा सदाशङ्कर 500, भुवनराज पौडेल 500, महेश्वर घिमिरे 500, विष्णु प्रसाद शर्मा 500, जानकी रावल 500, गोमा घिमिरे 500, खडक रावल 500, हरिचन्द्र राणा 500, उमेश राणा 500, राजेन्द्र बराल 500, आनन्दमाया तामाङ 500, प्रशान्त तामाङ 3055, शुभम किराना प्रोप्राइटर विजय जोशी 1005। दुवै टिमका खेलाडी मित्रहरू एम्पायर ऋषिले तपाईँहरूलाई बोलाइराख्नु भएको छ।
विवेक थापा 255, दिनेश तामाङ जमुनागढी लाइन हाल मलेसिया 2000, शक्तिको आमा 550, रोहित गुप्ता सम्पूर्ण नगर 250, रामबहादुर तामाङ हाम्रो असै साहब हुनुहुन्छ जमुनागढी लाइन 500, सेलिन तामाङ जमुनागढी 505, सिराज तामाङ 510, सुन्दर तामाङ 520, सुनिल तामाङ 550, खर्स तामाङ 510, कबिराम सुनचाँदी पसल आइबडी 2000, सागर केसी आइबडी 2000, मङ्गोलियन हार्डवेयर आइबडी 1000, जनता हार्डवेयर आइबडी 1000, मुनाल किराना पसल कगाउँ 1100, सुरेश सिंह ठकुरी 1500, परासन मेडिकल हल 1100, खड्क मामा मोटे 105, शान्ति आराधना चर्च चगाउँ 2055, एजी इङ्ग्लिस स्कुल 2000, दीक्षा मेडिकल प्रोप्राइटर शिक्षिता तामाङ 1550, आनन्द तामाङ सहयोग हलदार सशस्त्र 1050, हिमाल स्विट सेन्टर टाउन 1010, इसाक बलबहादुर तामाङ इन्डियन आर्मी 5 थान बल 6500 बराबरको, हिमाल मल्ल 2 थान बल, हरि तामाङ भिक्ट्री आर्मी 1015, करण तामाङ हाल युके 1 सेट जर्सी, सुखबहादुर तामाङ सागरको बुवा जमुनागढी लाइन 1500, पूर्णवास पौरोटी उद्योग राजकुमार तामाङ 5055, प्रेममाया पुनर्वास 3 2100, योना तामाङ हामी लाइन 1500, सन्तोष तामाङ जमुनागढी लाइन 1050, मणिन्द्र तामाङ हाल दुबई भुटबुक खेलाडी 6111, नवराज बुढा बिसफटा 1000, विनोद तामाङ 32 नम्बर लाइन 500, कान्छा तामाङ 500, शेरबहादुर तामाङ 1100। बुद्धिमान तामाङ अहिले भर्खरै बुद्धिमान तामाङ कालिका 3 बाट रु 3000। रविको मामा, रवि गुरुङको मामा।
दर्शक महानुभावहरू, अहिले भइरहेको खेल नवोदय युवा क्लब भर्सेस एफएफ बिच भइरहेको छ। अहिलेसम्मको नतिजा नवोदय युवा क्लबलाई 0को विरुद्ध 1 गोल प्रहार गरी एफएफले आफ्नो टिमलाई अग्रता दिलाइराख्नु भएको छ। र अनलाइनबाट लाइभ हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू आफ्नो जिज्ञासाहरू कमेन्टद्वारा तपाईहरूले भन्न सक्नुहुनेछ र मैले यहाँबाट बोलेको तपाईहरूले सुनिरहेको छ कि छैन त्यो पनि कमेन्ट गरिदिनु होला। सिद्धार्थ युवा क्लबको फेसबुक पेजबाट लाइभ प्रसारण भइरहेको छ। धेरै दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ। यो अहिले भइरहेको खेल हाम्रो फेसबुक पेजबाट लाइभ प्रसारण भइरहेको छ र प्रत्यक्ष रूपमा लाइभबाट 300 जनाभन्दा बढीले हेरिराख्नु भएको छ। बल अफसाइड पुगेको रहेछ। एपिएफबाट आफ्नो साथीलाई मिसपास, बल फल, फर्किक प्रहार गर्ने मौका नवोदयलाई। नवोदयका डिफेन्स खेलाडीबाट लामो प्रहार तर बल सिधै आउट। थ्रो गर्ने मौका एपिएफलाई। लामो थ्रोइङ, आफ्नो साथी थ्रोइङ पास, तर बल ह्यान्ड पुग्न पुगेको छ। ह्यान्डबल प्रहार गर्दै हुनुहुन्छ नवोदय। लामो प्रहार एपिएफको मैदानतर्फ, बल आकाशिएको छ एपिएफको खेलाडीद्वारा। फेरि नवोदयको हेड, फेरि एपिएफको नियन्त्रण, एपिएफबाट आफ्नो साथीलाई पास, फेरि एपिएफ बलले दसैँ आफ्नो साथीलाई पास, लामो प्रहार एपिएफ, फेरि हेड, बल आकाशिएको छ, आफ्नो नियन्त्रणमा फेरि आकाशिएको छ, बिचमा घमाघम्सी, फेरि एपिएफ, एपिएफबाट आफ्नो साथीलाई ब्याक पास, फेरि एपिएफ, एपिएफ पास तर मिस। नवोदय डिफेन्स बल खोज्न सफल। नवोदय बिचमा घमाघम्सी, नवोदयको नियन्त्रणमा आफ्नो साथीलाई पास, मैदानको बीच भागबाट लामो प्रहार, बल आकाशिएको छ, एपिएफको हेड, फेरि नवोदय, फेरि एपिएफ, फेरि नवोदय, नवोदयबाट आफ्नो साथीलाई पास, लामो प्रहार नवोदयबाट, नवोदय मिस पास, बल आकाशिएको छ, फेरि एपिएफ, बल आफ्नो नियन्त्रण लिन असफल। नवोदय, नवोदयबाट आफ्नो साथीलाई ब्याक पास, लामो पास तर मिस, एपिएफको नियन्त्रणमा। नवोदयको गोलरक्षकद्वारा लामो प्रहार, फेरि एपिएफ, एपिएफबाट आफ्नो साथीलाई पास, एपिएफको नियन्त्रणमा, बिचमा घुमाघुम्ची, बल फल, एपिएफद्वारा आफ्नो साथीलाई पास, बिचमा घुमाघुम्ची, एपिएफ, बल लामो प्रहार, फेरि नवोदय, एपिएफको नियन्त्रणमा, एपिएफबाट आफ्नो साथीलाई पास, बललाई जिताउँदै आफ्नो साथीलाई पास, बल फल हुन पुगेको छ। लामो प्रहार एपिएफको खेलाडीद्वारा, फेरि एपिएफ नियन्त्रण तर असफल, आफ्नो साथीलाई पास दिन। नवोदयबाट लामो प्रहार, गोलरक्षकद्वारा हेड पास, फेरि आफ्नो साथीलाई एपिएफको नियन्त्रणमा, तर आफ्नो नियन्त्रण लिन असफल। नवोदयबाट फेरि लामो प्रहार, तर एपिएफको डिफेन्स बल फर्काउन सफल। एपिएफबाट आफ्नो साथीलाई पास, बल नवोदयको खेलाडीबाट बल आउट। थ्रो गर्दै हुनुहुन्छ एपिएफका खेलाडी। लामो थ्रो, फेरि बल आकाशिएको छ एपिएफको हेडबाट, फेरि बल आकाशिएको छ नवोदयको मैदानतर्फ, डिफेन्सद्वारा बल फर्काउन सफल। फेरि नवोदयको नियन्त्रणमा लामो प्रहार नवोदयको डिफेन्सद्वारा, फेरि नवोदय साथीलाई पास, फेरि बल आकाशिएको छ एपिएफको मैदानतर्फ, तर एपिएफको गोलरक्षकद्वारा सोल्टै आफ्नो नियन्त्रणमा लिन सफल। लामो प्रहार गोलरक्षकद्वारा, फेरि नवोदयको हेड, फेरि एपिएफको हेड, एपिएफबाट फेरि आफ्नो साथीलाई कृष्णकुमार गम्छे बललाई गुडाउँदै एपिएफको खेलाडी कृष्ण गम्छे, बल आउट। थ्रो गर्ने मौका एपिएफलाई। आफ्नो साथीलाई थ्रोइङ पास, लामो प्रहार, तर नवोदयको डिफेन्स बललाई लिन सफल। लामो प्रहार नवोदयका डिफेन्सद्वारा, फेरि एपिएफको हेड, बल आकाशिएको छ एपिएफ, बल आउट निक्लिएको छ। र खेलाडी एक्सचेन्ज नवोदय युवा क्लबको 9 नम्बर जर्सी आशाबहादुर तामाङ बाहिर, प्रतीक रावत 20 नम्बर जर्सी भित्र। आफ्नो साथीलाई पास र मिस पास, नवोदयबाट लामो प्रहार, नवोदयको हेड, बल फर्काउन सफल एपिएफ, बल बलले पुगेको छ।
22 नम्बर।
यसै गरी अहिले भर्खरै सिखाप युवा क्लबलाई खेलकुइने कमी गर्ने कानुनबाट नगद रु 550 प्रदान भएको छ। नगद रु 550।
अन्डर 19 नेपाल। बहुत छेरुडी यार।
रेफ खेलाडी एक्सचेन्ज, एफिएफको खेलाडी एक्सचेन्ज भएको छ। कमल देवा जर्सी नम्बर 9 गइरहेको छ भनेदेखि मनोज चौधरी जर्सी नम्बर 3 भित्र।
हेलो दर्शक महानुभावहरू, नवोदय टिमबाट आफ्नो टिमलाई बराबरीमा ल्याउन सफल हुनुभएको छ। दुवै टिमबाट एक एक गोल प्रहार भएको छ।
दर्शक महानुभावहरू, तपाईँहरू डोरी समातेर नबसिदिनु होला, त्यो डोरी चुटिन सक्छ। सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू डोरी समातेर त्यो डोरीलाई यता तान्ने उता तान्ने। दर्शक महानुभावहरू, खेल बराबरीमा पुगेको छ। कोही पनि मैदानभित्र प्रवेश नगरिदिनु होला। कोही पनि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट नै तपाईँहरूले देख्न सक्नुहुनेछ। कोही पनि मैदानभित्र प्रवेश नगरिदिनु होला।
कतिमा आयो टाइम सकियो। केमा हो?
दर्शक महानुभावहरू, त्यो डोरीलाई समातेर यताउता हल्लाउने काम नगरिदिनु होला, यता तान्ने उता तान्ने काम नगरिदिनु होला दर्शक महानुभावहरू। र भोलिन्टियर भाइहरू पनि यताउता धेरै नहिँडिदिनु होला। हाम्रो दर्शकहरू एकदमै बुझ्ने हुनुहुन्छ, कोही पनि मैदानभित्र प्रवेश गर्नुहुने छैन र भोलिन्टियर भाइहरू पनि यताउता हिँड्ने छैनौँ। एक ठाउँमा थपक्क अनुशासनसित बसिदिनु होला। र भोलिन्टियर भाइहरू सम्पूर्ण बलहरू आफ्नो नियन्त्रणमा राख्नुहोला। यहाँ सचिवालयमा ल्याएर बुझाइदिनु होला। भोलिन्टियर भाइहरू बल आफ्नो नियन्त्रणमा राखिराख्नु होला।
एउटै छ नि दुइटै। एपिएफले खेल्छ बरु।
भाइहरू एक ठाउँमा थुपारेर हेर्नु पर्दैन, पछि झन् देखिँदैन। र फेरि पनि अनुरोध, तपाईँहरू डोरीमा समातेर नबसिदिनु होला। डोरीमा नसमातिकन बस्नु होला। डोरी समातेर यता हल्लिने उता हल्लिने नगरिदिनु होला।
यता छोरा खतरा हुनु त्यही भएर येल्लोवाला। नवोदय होइन, नवोदय होइन के भन्नु, नवोदय ऊ गर्दैन यार, ठुलो काम छैन, माइक मात्रै गर्नु आउनु।
नवोदयबाट 2मा 1 र एपिएम 2मा 2। एपिएमद्वारा गोल। नवोदयबाट नै गोल। 3-3मा एपिएम 3मा 3 गोल, नवोदय 3मा 2 गोल। गोल। दर्शक महानुभावहरू, नवोदय युवा क्लब र एपिएम बीच भएको खेलमा टाइब्रेकरमा एपिएम विजयी भएको छ र भोलि बिहान 22 बजे, ठिक बिहान 7 बजे पृथ्वी गार्डन भर्सेस सूर्योदय युवा क्लब बीच हुनेछ। पृथ्वी गार्डन भर्सेस सूर्योदय बीच हुनेछ। त्यसै गरी दिउँसो ठिक 3 बजे, दिउँसो ठिक 3 बजे राम युवा क्लब भर्सेस प्याराताल बीच हुनेछ, प्याराताल बीच हुनेछ। र आजको म्यान अफ the match भोलि बिहान ठिक 7 बजे पृथ्वी गार्डन भर्सेस सूर्योदय बीच हुने भएको छ। यदि दुवै टिमका खेलाडी या प्रतिनिधि जो कोही हुनुहुन्छ, आफ्नो खेलाडीलाई ठिक समयमा उपस्थित गराइदिनु होला। र साथै दिउँसो ठिक 3 बजे, दिउँसो ठिक 3 बजे राम युवा क्लब भर्सेस प्याराताल युवा क्लब बीच हुने भएको छ। राम युवा क्लब रामबस्ती भर्सेस प्याराताल युवा क्लब।